हेलो साथीहरू, नमस्ते, झोरा स्वागत छ बिसी गाउँले भ्लगमा। आज चाहिँ म ढुङ्गेकला पार्कमा आएको छु। तपाईहरुलाई यहाँको दृश्य देखाउन चाहन्छु। आज म यो गेटदेखि भित्र छिरेँ है। मेरो भिडियो हेर्दै जानु होला, म तपाईहरुलाई देखाउँछु। म सिधै जान्छु है त। यहाँको ढुङ्गेकला पार्कको चाहिँ ब्यानरमा यो हो ढुङ्गेकला पार्कको ब्यानर र यहाँ चाहिँ निर्माण भइरहेछ ढुङ्गेकला पार्क। यो चाहिँ यो धरान उपमहानगरपालिका वार्ड नम्बर 4 को चाहिँ वार्ड नम्बर 4 अङ्क यहाँ बनाइएको छ। पुरा ढलाइ गरेर हाम्रो कलाकर्मीज्यूले चाहिँ बनाउँदै हुनुहुन्छ र म तपाईहरुलाई यता देखाउँछु। घामले पो कस्तो देखियो त, ओहो कस्तो दामी हो यो बिजुलीको बल नि हो,
कुलमान घिसिङ।
बिजुलीको बल। यहाँ चाहिँ फेरि ठक्क कुलमान घिसिङको चाहिँ नक्सा बनाइएको रहेछ। कला चाहिँ मान्नुपर्छ तपाईहरुको, यो सेम टु सेम छ त हौ। आमामामा, फोटो हेर्दै कोर्नु भएको हो?
फोटो बिना त भएन, फोटो
त्यही त, फोटो हेरेर सेम टु सेम। हाम्रो अँध्यारो नेपालदेखि उज्यालो नेपाल बनाउनु हुने कुलमान घिसिङज्यूको चाहिँ यो रहेछ, यो उहाँको यो बलको आकारमा। र यता अर्को तपाईहरुलाई म अर्को देखाउँछु। यता फेरि यहाँ छ किताब। वाह, ठ्याक्कै किताबमा हाम्रो महावीर पुनको चाहिँ तस्बिर ठ्याक्कै रहेछ। डाक्टर महावीर पुन वैज्ञानिक। ल, उहाँले चाहिँ एउटा आविष्कार केन्द्र खोल्नुको लागि यो पुस्तक छपाएर चाहिँ पुस्तक बेचेर त्यो आविष्कार केन्द्र चाहिँ बनाउने भनेर चाहिँ अभियानमा लागिराख्नु भएको छ। उहाँको पनि यहाँ राखिएको छ। यो चाहिँ धरान उपमहानगरपालिका वार्ड नम्बर 4 खैरेनीटार स्थित यो पार्क बन्दैछ। अब सायद यो पनि बन्ने होला। यहाँ भर्खर निर्माण हुँदैछ, सुरु हुँदैछ। अब यो यसमा चाहिँ के बस्छ, यसमा चाहिँ के राख्ने हजुर? यो
यो मूर्ति चाहिँ बस्छ यो।
ए यो चाहिँ बनिसकेर, हजुर हजुर, ए यस्तो ठाडो भएर बस्ने रहेछ नि।
हजुर, त्यस्तो
अनि ल, यसरी बनाउँदै हुनुहुन्छ। यहाँहरूको कलालाई चाहिँ सल्युटै गर्नुपर्छ। ल, उँभो के के छ भनेपछि यो बनेको चाहिँ बनिसकेपछि यहाँ राखिने रहेछ। अब अहिले चाहिँ भर्खर बन्दैछ। तपाईँहरूलाई यो क्लियर पछि क्लियर बनिसक्दा चाहिँ यस्तो हुने रहेछ। धरान 4, यो अङ्क 4 चाहिँ यो फोटोमा राखिएको छ। ल, यहाँ चाहिँ फेरि आमामामामा कला भनेको यस्तो।
यो चाहिँ कसको हजुर?
यो चाहिँ पञ्चबहादुर कुलुङ अरे।
ए यहाँ हो हो हजुर, पञ्चबहादुर कुलुङ हो,
चिन्नुहुन्छ चिन्नुहुन्छ होला। उहाँको फोटो यस्तो फोटो, यो अरू फोटोहरू भेटाइएन होइन।
हजुर, ए हो,
अलिक बैंसको फोटो रहेछ, अनि अलिक चिन्नुलाई गाह्रो गाह्रो भइरहेको छ मान्छेलाई।
हजुर, र पनि सेम टु सेम बनाउनु भएको छ। फेरि मान्नुपर्छ तपाईँहरूको कलालाई चाहिँ। पञ्चबहादुर कुलुङ राईज्यू हो, उहाँले चाहिँ यो पुल निर्माणको भनेर होइन यो?
हजुर, अलिक राम्रो पुल पनि बनिरहेको छ, अब यो जङ्गलहरू बन्छ, सामुदायिक वन बन्छ।
हो हजुर, यो सामुदायिक वन उहाँले नै, उहाँकै उबाट चाहिँ यो सामुदायिक वन भएको, अनि यो पुलमा पनि उहाँको धेरै उयो छ योगदान।
हजुर अरे होइन त्यो विवरण हामीलाई मिलेको छ।
हजुर, ए ल, हाम्रो पञ्चबहादुर कुलुङ अङ्कलको पनि बनेछ। र अब यहाँ ओहो, यहाँ चाहिँ ठ्याक्कै नेपालको नक्सामा नेपालको राष्ट्रिय गान चाहिँ ढुङ्गामा लेखिएको रहेछ। यो ढुङ्गामा राष्ट्रिय गान लेखेर चाहिँ सायद यो नेपालकै पहिलो भन्ने कुरो आइरहेको छ, सायद होला पनि। योभन्दा अगाडि हामीले देखेका नि थिएनौँ, सुनेका नि थिएनौँ। यो चाहिँ यहाँ आर्टिस्ट ध्रुव कुमार राई, केएमके समीक्षा शिलालेख धरान 8, सम्पर्क नम्बर यहाँ तपाईहरुलाई पनि लेख्नु पर्यो भने यो नम्बरमा कल गर्न सक्नुहुन्छ। अब अर्को ल हेर्नुहोस् यहाँ, अब यो चाहिँ मलाई नि थाहा भएन, यो सायद आँखाको डाक्टर को हुनुहुन्छ मलाई थाहा भएन। साथीहरू तपाईहरुलाई सायद थाहा हुन सक्छ। ल हेर्नुहोस् साथीहरू, ढुङ्गेकला। ओ यो चाहिँ पक्कै पनि दीपक चामलिङ हो। उहाँ एउटा कन्स्ट्रक्सन यो घर बनाउने उसमा हुनुहुन्थ्यो। यो माथि सबै घर बिल्डिङ घरहरूको चाहिँ बनाएको रहेछ। दीपक चामलिङ राई उहाँको पनि रहेछ। यसमा भनेको रहेछ, यसमा नि बन्ने होला बिस्तारै। सुवर्ण नेङवाङको डायरी अरे, यो चाहिँ डायरी बनाउँदै हुनुहुँदो रहेछ। उहाँहरूको कलालाई चाहिँ मान्नुपर्छ। यो चाहिँ कसको, यो चाहिँ उ रहेछ है, कलम। अब यो अहिले त यस्तो कि यसलाई चाहिँ टक्क कलर गरेपछि चाहिँ अनि यसको आउँछ। यो चाहिँ के बन्ने हजुर?
त्यो नाम लेख्ने।
ए नाम लेख्ने। ल यहाँ बनाउँदै हुनुहुन्छ। यता माथि यो चाहिँ के हो अलिकति कुरो बुझिएन। यो चाहिँ थाहा भएन। यता पनि छ, अरू बनाउनै बाँकी रहेछ। यो चाहिँ धरान 4 वडा अध्यक्ष धनबहादुर राईज्यू हो। उहाँले पनि धरानको मेयर साहबको कामलाई फलो गरिराख्नु भएको छ।
उहाँकै यो अब अध्यक्षतामा अथवा उहाँकै उबाट चाहिँ बनेको यो ढुङ्गेकला पार्क बन्दैछ। बनिसकेपछि तपाईँहरूलाई फेरि म पुनः देखाउनेछु। यहाँ बुद्धको पनि नक्सा खोपिएको रहेछ। साथीहरू पुरा भिडियो हेर्दै जानुहोला। ल, यता चाहिँ सेउती खोला, यो खत्री धारा देखिन्छ पर, यो सेउती खोला, यता यो जङ्गलहरू छ। यो चाहिँ बाटो हो। अब यो बाटोलाई ढलाइ गरेर वरतिर परतिर फुल रोपेपछि एकदमै राम्रो देखिन्छ। साथीहरू हेर्दै जानुहोला। यो पार्क बनिसकेपछि जो कोहीलाई पनि एकपटक चाहिँ नआई चित्त नबुझ्ला जस्तो लाग्दैछ साथीहरू, अति सुन्दर हुनेछ। यहाँ चाहिँ हाम्रो कलाकर्मीहरूको चाहिँ यसो रेस्ट गर्ने ठाउँ रहेछ खाना खाएर। यहाँ पनि यस्तो बन्ने जस्तो छ सायद, यता रहेछ, मैले नदेखेको, ए अघि हेरिसकेँ। यहाँ पनि बन्दै रहेछ। यो चाहिँ ढुङ्गेकला पार्क धरान 4 खैरेनीटार भनेर लेखिएको छ। यो पार्क चाहिँ यो वडाको पनि यो नगरपालिकाको पनि कुनै बजेट यहाँ लागेको छैन भन्ने भन्नुमा आएको छ। यो चाहिँ सबै भनौँ अब सहयोगकर्ताहरू एकदम दयालु सहयोगकर्ताहरूले चाहिँ सहयोग पठाएर बनाएको पार्क हो यो। र भन्दै आजको मेरो भ्लग यहीँ नै अब समाप्त हुन्छ। म अर्को यस्तै यस्तै राम्रो राम्रो ठाउँहरूको भ्लग लिएर उपस्थित हुने बाचा गर्दै यहाँहरूसँग बिदा हुन्छु। Okay, bye bye.